दर्शकवृन्द नमस्ते। कार्यक्रम जल सरोकारमा यहाँलाई स्वागत छ। आजको अङ्कमा हामीले कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई निम्त्याएका छौँ। अहिलेको विषय छ यो बजेटपछि नेपालको विद्युतको मार्केटमा टेक एन्ड पे, यानि कि नेपाल विद्युत प्राधिकरणले चाहेको बेलामा मात्र बत्ती लिने अनि त्यो लिएको अनुसारको पैसा दिने, त्यसलाई टेक एन्ड पे भन्छ। र विगतमा चाहिँ नि विद्युत प्राधिकरणले टेक अर पे अथवा विद्युत नलिए पनि पैसा दिने त्यस्तो खालको विद्युत खरिद सम्झौता यानि कि पिपिए गर्दै आएको छ। र अहिलेको बजेटको बुँदा नम्बर 227 मा टेक एन्ड पेको आधारमा मात्र यो नदी प्रवाहीको बिजुली लिने भनेको नै एउटा मार्केट मात्र होइन, हाम्रो नेपालको मात्र मार्केट होइन, यो नेपालमा चाहिँ अन्तर्राष्ट्रिय लगानीको समेत सम्भावना भएकोले अन्तर्राष्ट्रिय तहमा पनि यसको व्यापक चर्चा र एउटा तरङ्ग ल्याएको छ। आज हामीले भूमिका नबाँधिकन बजेटले ल्याएको यो टेक एन्ड पे विद्युत प्राधिकरणले गर्नुपर्ने अवस्था किन आयो, प्राधिकरणले के खपत गर्न नसक्ने भनेर हात उठाएकै हो र विगतमा प्राधिकरणले कसरी म्यानेज गर्दै आएको थियो भन्ने विषयमा, यही विषयलाई हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ कुलमान घिसिङ। घिसिङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब विषय वस्तुमा सिधै प्रवेश गरौँ। टेक एन्ड पे, तपाईँ भइदिएको भए टेक एन्ड पे नै आउँथ्यो, किन आयो टेक एन्ड पे, कस्तो लाग्छ?
यस्तो हो, यो टेक एन्ड पे र टेकर पेको विषयमा अलिकति ब्याकग्राउन्डमा जानुपर्छ कि यो टेक एन्ड पे भनेको हामीले आवश्यक परेमा लिने, टेकर पे भनेको हामीले नलिँदा पनि पैसा तिर्नुपर्छ भन्ने हो। अब यो बजार, विद्युतको बजार मार्केटको चाहिँ सुनिश्चितता गर्ने हो। अब त्यो मार्केट सुनिश्चित नभएसम्म यसको ब्याङ्किङ फाइनेन्स हुँदैन। त्यो भएको हुनाले यो टेकर पेको विषयमा चाहिँ विगत लामो समयदेखि धेरै विवादहरू चाहिँ विभिन्न किसिमका चाहिँ छलफलहरू भइरहेको हो। अब म पहिलो कार्यकालमा आउँदाखेरि चाहिँ 72 सालसम्म जुन टेकर पे पिपिए भएको थियो, 73 साल चाहिँ भदौमा म आउने बेलामा त्यो बेला करिब करिब चाहिँ 2800 मेगावाटको पिपिए भएको थियो। त्यो मध्येमा 1100 मेगावाटको चाहिँ टेक एन्ड पे पिपिए भएको थियो। त्यो बेला पनि एउटा लबिङ भन्नुहोस्, त्यो सबैको के थियो भने विद्युत प्राधिकरण चाहिँ यो टेकर पे पिपिए गऱ्यो भने डुब्छ भन्ने एउटा ठुलै लबिङ थियो होइन। त्यो किसिमको पर्सेप्सन चाहिँ त्यहाँभित्रको विद्युत प्राधिकरणभित्रको जसले त्यो पिपिए सेक्सन हेर्थे तिनीहरूको पर्सेप्सन त्यही थियो। त्यो भएको हुनाले टेक एन्ड पे पिपिए गरिरहेको थियो। त्यसपछि हामीले त्यसलाई चेन्ज गऱ्यौँ। अब के हो भने टेक एन्ड पे पिपिएले प्रोजेक्टहरू आउँदैन, हामीलाई आवश्यक छ, तर टेक एन्ड पे पिपिए गरेर त प्रोजेक्ट आउँदैन। त्यो मार्केट त गभर्मेन्टले एउटा चाहिँ सुनिश्चित गरिदिनुपर्छ। त्यो सुनिश्चित गर्ने भनेको के हो भने टेकर पे पिपिए गर्ने हो। त्यसपछि हामीले टेकर पे पिपिए खोलेको हो। टेकर पे पिपिए खोलेपछि करिब करिब पछिल्लो चरण 1500 मेगावाट पनि खोलियो। त्यसपछि करिब करिब हाम्रो करिब 11,500 मेगावाटको पिपिए भएको छ टेक अर पे। त्यो 1100 त्यो बेलाको लागि पनि हामी टेक अर पेमै कन्भर्ट गऱ्यौँ। त्यसले गर्दाखेरि त्यो प्रोजेक्टहरू धेरै चाहिँ फाइनेन्सियल क्लोजर भएर आयो होइन। अहिले चाहिँ करिब 3600 मेगावाट, त्यो बेला 72 सालमा हामीसँग 800 मेगावाटको मात्रै हाइड्रो पावर चाहिँ को जडित क्षमता थियो, जुन चाहिँ हाम्रो 300 मेगावाट पनि आउँदैन थियो ड्राई सिजनमा होइन। त्यस्तो अवस्थामा हामी जुन क्राइसिसको अवस्थामा पनि भोलि चाहिँ हामी स्पिल हुन्छ, प्राधिकरण डुब्छ भन्ने चाहिँ त्यो पर्सेप्सन बनाएर टेक एन्ड पे पिपिए गरिरहेको अवस्था थियो। त्यो भएको हुनाले हामीले त्यसलाई टेकर पे पिपिए चाहिँ बढाएका हौँ। त्यो भएको हुनाले करिब करिब 11,500 मेगावाटको टेक अर पे पिपिए भएको हुनाले अहिले करिब करिब 3600 मेगावाटको प्रोजेक्ट आइसक्यो र करिब चाहिँ 7000 मेगावाटको प्रोजेक्टहरू चाहिँ अन्डर विभिन्न कन्स्ट्रक्सनका विभिन्न चरणमा छन् होइन। कुनैको चाहिँ फाइनेन्सियल क्लोजर पनि विभिन्न समस्या पनि होला, तर धेरैजसो अन्डर कन्स्ट्रक्सनमा छन्। त्यसले गर्दाखेरि हरेक वर्ष करिब करिब 1000 मेगावाट चाहिँ जेनेरेसनमा आउने चाहिँ सम्भावना बढेको छ। हरेक वर्ष 800देखि 1000 मेगावाट आउँछ।
त्यो भनेको त हाम्रो लागि ठुलो चाहिँ इनर्जी जेनेरेसनमा ठुलो उपलब्धि हो होइन। अहिले 3600 मेगावाटमा हुँदा पनि हाम्रो स्पिल भनेर स्पिल त भएको छैन। अब धेरैले के भन्छ भने बर्खायाममा स्पिल हुन्छ, त्यो स्पिलले गर्दाखेरि प्राधिकरणलाई घाटा हुन्छ अथवा सरकारलाई घाटा हुन्छ भन्ने हो। त्यो चाहिँ म चाहिँ त्यो देख्दिनँ, किनभने हाम्रो डिमान्ड पनि बढिरहेछ, जेनेरेसन पनि बढिरहेछ। अब अहिले हामीले 11-12 हजार मेगावाटको चाहिँ जुन प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सन भएर अब 5 वर्षभित्र करिब करिब अर्को 5,000 थप्यो भने पनि करिब 7-8 हजार मेगावाट हुन्छ होइन 5 वर्षभित्र। त्यसपछि 7-8 हजार मेगावाटमा हाम्रो 5 वर्षभित्र करिब करिब 3500 4,000 मेगावाटको हाम्रो चाहिँ थप डिमान्ड हुनसक्छ।
थप हुन्छ।
तर 8,000 मेगावाट आयो भने पनि आउने सम्भावना, अब त्यो पनि चाहिँ हाइड्रो पावर धेरै समस्याहरूमा पर्छन्। आयो भने पनि ड्राई सिजनमा त त्यसको त आउने त 2,000 मात्रै हो होइन, करिब करिब 1/4ले मात्रै त्यो प्रोजेक्टहरू चाहिँ ड्राई सिजनमा आउँछ। 8,000 मेगावाटको 2,000 मेगावाट आउँछ होइन। 2,000 मेगावाटले हामीले ड्राई सिजनमा त त्यो पनि मिट हुँदैन। त्यो भएको हुनाले हामीले ड्राई सिजनलाई कम्तीमा हामी परनिर्भरताबाट उन्मुक्ति पाउनलाई ड्राई सिजन मिट हुने हिसाबले हामीले अहिले प्लान गर्नुपर्छ। हाम्रो जेनेरेसन क्यापेसिटी के डिमान्ड बढिरहेछ। भोलि हामी 5,000 मेगावाटको हाम्रो ड्राई सिजनको डिमान्ड हुँदाखेरि हामीलाई कम्तीमा पनि 15-20 हजार मेगावाटको त चाहियो होइन। अब त्यो त्यतिको हामीले मार्केट स्योर गरेन भने अनि ड्राई सिजन त हामीलाई सधैँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। र त्यो त्यति आउनलाई 15-20 हजार मेगावाटको आउनलाई त त्योभन्दा करिब करिब 20-30% त बढी पिपिए गर्नुपर्ने होला होइन, सबै आउँदैन होइन, किनभने त समस्या त धेरै पर्छन्, धेरै समस्याले सबै प्रोजेक्ट आउँदैनन्।
पिपिए गरेका सबै आउँदैनन्,
र अर्को कुरा के हो भने प्रोजेक्ट आइसकेपछि पनि हामीले एउटा पिपिएको टेकर पेमा पनि 90% मात्रै वेट सिजनको टेकर पे गरेको छ। ड्राई सिजनको 6 महिनाको त मतलबै भएन, हामी खपत हाम्रैमा त्यो पनि पुगेको छैन भनौँ न। वेट सिजनको 6 महिनाको लागि हामीले 90% मात्रै टेकर पे हो, 10% चाहिँ टेक एन्ड पे नै अहिले पनि त्यही हो। अनि त्यसपछि जनरली हाइड्रो पावर प्रोजेक्टहरू हाम्रो अपरेसनमा हाम्रो प्र्याक्टिस के छ भने 10% to 15% hydro power प्रोजेक्टहरू बर्खायाममा आउँदै आउँदैन। कुनै बेला कुन हाइड्रो पावर बन्द हुन्छ, कुन हाइड्रो पावर बन्द हुन्छ, कता के बन्द हुन्छन्, समस्या आउँछन्। 10% त सधैँ हामीले अफ भएकै माने इन्स्टल क्यापासिटी तपाईँ चाहिँ 8,000 छ भने 800 मेगावाट चाहिँ त्यो बर्खाभरि आउँदैन क्या। त्यो हाम्रो जनरल मिनिमम 800 मेगावाट चाहिँ अपरेसनमा छ, तर त्यो प्रोजेक्टहरू चाहिँ कहिले कुन बन्द हुन्छ, कहिले कुन बन्द हुन्छ, बर्खा हुन्छ होइन। त्यो भएको हुनाले 10% आउँदैन, 10% टेक एन्ड पे नै हो भनेपछि त्यो 80% नै हो टेकर पे होइन। 80%मा पनि हामीले मार्केट चाहिँ हाम्रै खपत हुन्छ होइन, हाम्रै खपत हुन्छ र खपत नभएको विद्युत चाहिँ इन्डियामा जान्छ भनेर त 10 वर्षमा 10,000 मेगावाटको हामीले चाहिँ लङ टर्म एग्रिमेन्ट पनि गरेका छौँ। बङ्गलादेश 40 मेगावाट ओपन भइसकेको छ भनेपछि त्यत्रो चाहिँ मार्केट छ र त्यो मार्केट चाहिँ हामीलाई यति राम्रो मार्केट छ नि वेट सिजनमा, प्राइसको हिसाबले पनि राम्रो छ र यो उनीहरूको डिमान्डको हिसाबले पनि हाम्रो जुन बेला धेरै चाहिँ जेनेरेसन हुन्छ, उत्पादन हुन्छ, त्यो बेलामा धेरै डिमान्ड छ।
उत्पादन हुन्छ।
अब लास्ट इयर नै भनौँ, अब हामीले 1000 मेगावाट जति एक्सपोर्ट गऱ्यौँ, यसपालि करिब 1200-1500 मेगावाट एक्सपोर्ट गर्नुपर्ने हुन्छ होइन। अब 1000 मेगावाट एक्सपोर्ट गर्दा एभरेज प्राइस हाम्रो एक्सपोर्टको प्राइस कति भयो भन्दाखेरि 5 रुपियाँ 25 पैसादेखि 30 रुपियाँ परेको छ। 5.5 रुपियाँको एभरेजमा चाहिँ हामीलाई आउँछ भने 5 रुपियाँ आयो आइसी है इन्डियन करेन्सी भनेको कति भयो त भने 5.5 रुपियाँको हाराहारीमा आयो भने 10 रुपियाँ 9 रुपियाँ होइन, 9 रुपियाँ नेपाली आयो।
आइसी झन्डै 9 रुपियाँ
हामीले पिपिए गरेको छौँ कतिमा 4 रुपियाँ 80 पैसामा, त्यसको चाहिँ एस्कालेसन गरेर जोड्यो भने 5 रुपियाँ 5.5 रुपियाँभन्दा बढी त पर्दै पर्दैन होइन।
पर्दैन।
भनेपछि एभरेज प्राइस मैले वर्षभरिको हेरेको। अहिले हामीले मिडियम टर्ममा पिपिए चाहिँ 5 वर्षको पिपिए पनि गरेका छौँ नि, हामीले 600 मेगावाटको त पिपिए नै गरेका छौँ।
त्यसको प्राइस भनेको 4 रुपियाँ 45 पैसा त हाम्रै प्राइस छ नि। अनि बङ्गलादेशसँग चाहिँ 6 रुपियाँ 40 6.4 सेन्ट छ होइन।
यो भारतको मार्केटमा अलिकति एस्योर्ड नभएको हो कि, जस्तै पटक्कै अनुमति लिनुपर्ने, अब बर्खायाममा बिजुली खेरै जान्छ।
होइन होइन होइन, त्यही भएर लङ टर्म मार्केटमा आउँ भनेर त उनीहरूले आफूले भनिरहेछ। मै भएको बेलामा हामीले कन्भर्सनको लागि पनि पठाएका छौँ। हामी चाहिँ हरेक डेली बिडिङमा भन्दा रियल टाइममा बिडिङमा भन्दा तपाईँहरू लङ टर्ममा आउँछ भने हामीलाई 500 मेगावाट कति दिन सक्छौ दिनुहोस् भनेर त भनिरहेछ नि। त्यहाँको आइपिपीहरूले लङ टर्म र मिडियम टर्मको कन्ट्र्याक्ट गर्न आइरहेछ, त्यो गरे भइहाल्यो नि। त्यो त हाम्रो चाहिँ सुविधाको लागि हामीले केही प्रोजेक्टहरू चाहिँ सर्ट टर्ममा राखेको, किनभने कुन बेला कुन पावर प्लान्ट बन्द हुन्छ थाहा हुँदैन। लास्ट इयर पनि हाम्रो चाहिँ तामाकोसी बन्द भइदियो, त्यो भन्दा पेनाल्टी तिर्नुपर्छ।
तामाकोसी।
सर्ट टर्ममा त आज बिडिङ गऱ्यो, रियल टाइममा बिडिङ गरेको भन्दा पेनाल्टी तिर्नु परेन नि, चाहिँ पावर नभएपछि त बिड गर्दैन नि हामी। त्यो हिसाबले पनि सर्टेन पावर हामीले रिजर्भ राखेको हुन्छ क्या। त्यो भएको हुनाले त्यो मिक्स गर्नुपर्छ। केही चाहिँ लङ टर्ममा गर्ने, केही मिडियम टर्ममा गर्ने, केही चाहिँ सर्ट टर्म भनेको डेली बिडिङ र रियल टाइममा पनि हामीले गर्नुपर्छ, त्यो मिक्स गर्नुपर्छ। त्यो रिस्क हामीले कसरी चाहिँ एड्रेस गर्ने भन्ने हिसाबले। त्यो भएको हुनाले हामीले लङ टर्म गरौँ अथवा मिडियम टर्म गरौँ भन्यो भने मार्केट रेडी छ कि। अब तपाईँ उत्तर प्रदेशले 6 रुपियाँ आइसीमा म चाहिँ पिपिए गर्छु भनेर आइरहेछ त होइन। दिल्लीको चाहिँ युटिलिटीले म चाहिँ पिपिए लङ टर्म पिपिए गर्छु भने आइरहेछ त होइन। त हामीले मार्केट एस्योर गरेर ल हामी चाहिँ दिन सक्छौँ र यति पिपिए गरौँ भन्यो भने अहिले हुन्छ। त्यो हुनाले सबै किसिमको मार्केट छ। अब हामीलाई यो स्पिल होइन कि यति राम्रो अपर्च्युनिटी छ नि होइन।
अनि भारतले बिजुली लिँदैन भन्ने जुन एउटा भाष्य बनाइएको छ नि,
हिजो त विद्युत बिजुली लिँदै लिँदैन भन्थ्यो नि त, 1000 मेगावाटसम्म त हामीले एक्सपोर्ट गर्न सक्यौँ नि।
हो।
भारतले बिजुली लिँदैन होइन, भारतलाई बिजुली अझ धेरै चाहिएको छ, त्यो पनि क्लिन इनर्जी छ। हाम्रो क्लिन इनर्जी चाहिँ नलिने अनि भारतले चाहिँ त्यो चाहिँ कोइलाको विद्युत मात्रै बाल्ने भयो भने उहाँहरूलाई पनि त प्रेसर पर्ला नि त होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय र पब्लिकको प्रेसर पनि पर्ला नि त, र उहाँहरूले नलिएको पनि छैन नि।
अब मार्केट यस्तो एस्योर्ड रहेछ एज तपाईँले भनेअनुसारको होइन, तर यो टेक एन्ड पे चाहिँ किन आयो त?
यो चाहिँ कस्तो हो भने यो सर्ट टर्म सोचले गर्दाखेरि होला होइन। यो नेपालको जलविद्युत विकासको लागि यो राम्रो विषय होइन। म त के भन्छु भने सर्टेन रिस्क राज्यले लिनुपर्छ होइन। प्राधिकरण भने त राज्य हो नि। विद्युत प्राधिकरणले पिपिए नगरेर अब 50 मेगावाटको पिपिए चाहिँ इन्डियामा गएर गर भन्दाखेरि त उसलाई त गाह्रो हुन्छ नि, 50 मेगावाटको पिपिए गरेर त्यसपछि डेभलप गर्नलाई त। यो त के हो भने हामीले मार्केट एस्योर गरिदिने र बल्क यो एग्रिगेटरको रूपमा विद्युत प्राधिकरण रहन्छ, त्यसपछि उसले बिस्तारै मार्केट क्रिएट गर्दै बेच्दै जान्छ होइन। त्यो हो नि त। अब भोलि ठिकै छ 2000 मेगावाटको 1000 मेगावाटको प्रोजेक्ट आयो भने डाइरेक्ट चाहिँ पिपिए इन्डियाको कुनै युटिलिटीसँग पनि हुनसक्छ, तर साना साना प्रोजेक्टहरूलाई त हामीले नै मार्केट एस्योर गरिदिनुपर्छ नि। त्यो भनेको चाहिँ प्राधिकरण कहिल्यै पनि डुब्दैन, सरकारलाई कहिल्यै पनि बेफाइदा छैन। यसले प्राधिकरणको हेल्थ यति चाहिँ फाइदामा पुर्याउँछ। अहिले पनि प्राधिकरण नाफा भनेको इन्डियन एक्सपोर्टबाट हो, त्योबाट पनि नाफा छ कि हाम्रो नाफा मध्येमा इन्डियामा एक्सपोर्ट गरेको विद्युतबाट हामीलाई मेजर नाफा छ होइन। अब त्यो रिस्कसँगै नाफा आउँछ नि त होइन, रिस्क मात्रै छैन नि, अपर्च्युनिटी पनि छ नि त्यहाँ। त्यो भएको हुनाले त्यो रिस्क होइन। भोलि हामीले जतिमा किनेको छ त्योभन्दा पनि कममा त्यो बेच्नु पऱ्यो भने पनि हामीले 4 रुपियाँ 80 पैसामा किनेको थियो भने 3 रुपियाँ 80 होला होइन। 3 रुपियाँ 80 भन्दा पनि कममा बेच्यो भने पनि हामीलाई नेक टु नेक हुन्छ, किनभने सर्टेन पोर्सनमा हामीलाई फाइदा हुन्छ, सर्टेन पोर्सन कममा बेचे पनि एभरेजमा हामीलाई 3 रुपियाँ 4 रुपियाँसम्ममा बेच्दा पनि हामीलाई फाइदै हुन्छ भने किन चाहिँ यो इलेक्ट्रिसिटीमा हामीलाई चाहिँ यो चाहिँ रेस्ट्रिक्सन लाउनु पर्यो। अझ के हो भने Q40 को जुन प्रोभिजन छ त्यसलाई पनि ओपन गरेर, किन हाम्रो रिसोर्स भनेको त बर्खायामको इनर्जी हो होइन, 70% इनर्जी त बर्खायामको इनर्जी हो नि त। त्यो 70% इनर्जी फेरि इन्डियामै बढी चाहिन्छ, त्यही बेला बढी चाहिन्छ होइन।
सोलर छ तर सोलरको राति त महँगो छ, 9 रुपियाँ 10 रुपियाँसम्म बेचिरहेछ। दिउँसो सोलरले गर्दा अलि सस्तो छ, राति महँगो छ। त्यो एभरेज गर्दाखेरि हामीलाई 5 5.5 रुपियाँ पर्छ। त्यो भनेको त धेरै राम्रो मार्केट हो। अब बङ्गलादेशले मागिरहेछ, त्यसरी चाहिँ लङ टर्ममा यति दिन सक्यो भने हामीलाई त उनीहरूले त 5000सम्म त अहिले चाहिँ उनीहरूले लिन्छु भनिरहेछ। अलिकति त्यहाँ चाहिँ ट्रान्समिसन लाइनको कन्सटेन्ट छ, इन्डिया बङ्गलादेशको ट्रान्समिसन लाइनको कन्सटेन्ट हट्नासाथ बङ्गलादेशले आरामसँग लान्छ। त्यो भएको हुनाले मार्केटको समस्यै होइन, यो स्पिल पनि हुँदैन। तपाईँसँग इनर्जी छैन अहिले नै 5 वर्षपछि स्पिल हुन्छ भनेर 5 वर्षपछि फेरि क्राइसिस ल्याउने, पहिला भएकै त्यही हो नि त।
हो,
स्पिल हुन्छ भनेर 2016-18मा, 16देखि 18मा चाहिँ करिब 22-25 अरब प्राधिकरणलाई घाटा हुन्छ भनेर प्रोजेक्सन गरेर त्यो बेला चाहिँ टेक एन्ड पे पिपिए गऱ्यो।
टेक एन्ड पे गरेर हो।
अनि 72 सालमै अनि कहाँबाट भयो त? अहिले 4 गुणाले डिमान्ड बढ्यो, 4-5 गुणाले डिमान्ड बढ्यो।
जस्तै तपाईँले
यो डिमान्ड त तपाईँले एक्सपोर्टको मात्रै कुरा होइन नि, तपाईँसँग इलेक्ट्रिसिटी छ भनेपछि इन्टरनल डिमान्ड बढ्छ के।
इन्टरनल
यो तपाईँको सिजनल चाहिँ इन्डस्ट्रीहरू आउँछन्, डेटा सेन्टरको कुरा छ, यहाँ यति चाहिँ अलिकति इलेक्ट्रिसिटी सस्तो गरिदिउँ त यहाँ कतिवटा इन्डस्ट्री आउँछ, यो क्लिन इनर्जी
तपाईँको पालामा त 19% इनर्जी डिमान्ड थियो इनर्जीमा चाहिँ होइन, 19% त बढेकै हो नि इनर्जीको खपतको हिसाबमा चाहिँ नि।
होइन। अब विगत 8 वर्षमा करिब करिब 4 देखि 5 गुणा त इनर्जीको टर्म्स 4 गुणा बढेको छ होइन। करिब करिब अहिले यसपालि करिब 12 अरब युनिट जति खपत हुन्छ। 12 अरब युनिटमा त्यो बेला 3 अरब युनिट त थियो होइन, 3 3.5 अरब युनिट खपत हुन्थ्यो त्यो बेला 72 सालमा।
हो,
अब 12 अरब युनिट खपत हुन्छ, त्यो त डिमान्ड त बढेको चाहिँ हामीलाई अझै अझै कति छ पर क्यापिटा कन्ज्युम्सन कति 400 युनिट त हो होइन। इन्डियाकै अहिले चाहिँ 1200 1300 युनिट पर क्यापिटा छ कन्ज्युम्सन, 1200-1300 खपत गऱ्यो भने हामीलाई नै 15,000 मेगावाट चाहिन्छ। र अर्को कुरा के हो भने हामीसँग इलेक्ट्रिसिटी छ, सपोज एक वर्ष चाहिँ 1000 मेगावाट स्पिल भयो अरे, स्पिल भयो होइन, त्यो चाहिँ त्यो स्पिलै भए पनि प्राधिकरण डुब्दैन। त्यो स्पिल भयो भने र इन्डियामा चाहिँ कोइला बालिरहने, नेपालको इलेक्ट्रिसिटी 1000 2000 मेगावाट नलिने भन्दाखेरि चाहिँ इन्डियालाई पनि त प्रेसर पर्ला नि, बङ्गलादेशलाई पनि त प्रेसर पर्ला नि।
स्पिल हुने।
क्लिन इनर्जी नलिने, सस्तो इनर्जी नलिने, पब्लिक लेभलमा पर्ला, इन्टरनेसनल लेभलमा पर्ला, उहाँले पनि सोच्ला। यो विषय चाहिँ के हो भने यो नभएको चिज हुन्छ भनेर प्रोजेक्सन गरेर फेरि क्राइसिसमा ल्याउने कुरा हो। त्यो
जस्तै तपाईँले त यो मार्केट छ, इन्टरनल्ली पनि कन्जम्सन हुनसक्छ, इन्डियामा पनि निर्यात गर्न सक्ने प्रशस्त आधार देखेर नै तपाईँले त क्यू यो 40बाट Q25मा ल्याउनलाई चाहिँ निकै पहल गर्नुभएको थियो। अब तपाईँको सोच ठ्याक्कै, तपाईँले त अझ बढी रिसोर्स चाहिँ नि बर्खायामको बिजुली धेरै उत्पादन गरौँ, रिसोर्स किन किल गर्ने भनेर तपाईँले त्यो Q25मा ल्याउनु खोज्नुभयो। अब यहाँ त ठ्याक्क त्यो Q25 होइन, यो त Q90मै टेक एन्ड पे भनेर त Q90 सरै हो भनेपछि ठ्याक्कै उल्टो भयो नि होइन।
अब त्यो चाहिँ टेक एन्ड पे अब अर्थ मन्त्रालयले त लाई त के थाहा र होइन, अर्थ मन्त्रालयले त अर्थमन्त्रीलाई केही पनि थाहा हुनै हुँदैन, कसरी मन्त्रालयबाट गयो त्यो अर्को पार्ट भयो, त्यसरी जानु हुँदैन त्यो। किनभने यो एउटा कुरा रोक्दाखेरि सम्पूर्ण डेभलपमेन्ट रोक्ने कुरा हुँदैन के। यसो हुँदैछ भनेर कसैले भनेको भरमा हामी कुदेर त सम्पूर्ण चाहिँ डेभलपमेन्ट चाहिँ हाइड्रो पावरको चाहिँ अहिले जुन डेभलप हुँदैछ र हुने अवस्थामा छ त्यो त सम्पूर्ण रोक्छ नि त। त्यो मात्रै होइन, अहिले अर्को कुरो पनि आइरहेछ नि। अर्को कुरा चाहिँ हाइड्रो पावरमा म त्यसमा पनि अलि मेरो रिजर्भेसन छ। अब हामीले नै भने हो नि हाइड्रो पावरमा चाहिँ यो 50% 51% चाहिँ प्रोग्रेस भएपछि आइपिओमा जान मिल्ने भनेर, अनि त्यो लगानीको हिसाबले बढ्दै जाओस्, लगानी आओस् भनेर हो त्यो गरेको। अब अहिले 100% नभइकन चाहिँ आइपिओमा जान मिल्दैन भन्ने कुराहरू र आइपिओलाई पनि रेस्ट्रिक्सन गरिरहेको कुराहरू आएको छ। अब एउटा दुईवटा कुरा नियमन गर्नुपर्छ होइन, नियमन निकायले नियमन गर्नुपर्छ, कुनै गलत काम भएको छ भने नियमन गर्नुपर्छ, तर त्यसलाई रेस्ट्रिक्सन गर्नु हुँदैन होइन, नियन्त्रणै गरेर होइन।
तर नियन्त्रण गर्नु भएन।
अब यो त खतमै हुन लाग्यो, फेरि चाहिँ ढ्याक्कै रोक्ने भने त त्यसले गलत अर्थ ल्याउँछ।
होइन सर, एउटा कुरा नि, केही समय यता अब पोहोरकोदेखिकै कुरा निकालौँ, तपाईँले पोहोर साउन 81 साउनदेखि खास काम गर्न पाउनु भएन, त्यो उसमा तपाईँको कति योजनाहरू थिए होइन। यो पावर सेक्टर त पुरै रिग्रेसन प्रतिगमनमा गएको देखिन्छ नि।
अब मैले धेरै कोसिस गरेँ होइन, अब किनभने डेभलपरहरू अब अहिले प्राइभेट सेक्टरको जुन हिसाबले आइरहेछ, अब नेपालको विद्युत क्षेत्रमा, जलविद्युत क्षेत्रमा यो प्राइभेट सेक्टर निजी क्षेत्रको ठुलो कन्ट्रिब्युसन छ र हामीले यसरी मार्केट क्रिएट नगरेको भए त्यो आउँदैन थियो नि। यो अहिले देखियो नि त, किन चाहिँ प्राइभेट सेक्टर त्यसरी चाहिँ टेक एन्ड पेले यो अब चाहिँ बन्द भयो भनेर कराउँदै हिँड्नु भएको छ। त्यो त हामीले बुझेर 73 सालमै हामीले मार्केट खोलेको हुनाले आज यो स्थिति आएको हो नि त, होइन? त्यो बेला पनि इन्डियाले किन्दैन, इन्डियाले हामीले बेच्नु पनि सक्दैनौँ भन्थ्यौँ नि, होइन? तर त्यो सबै कुरो भयो नि। त्यो त जब तपाईँसँग छ इनर्जी छ, होइन, इनर्जीमा कम्तीमा इन्डिपेन्डेन्ट त हुनु पऱ्यो नि। हामीसँग भएको रिसोर्स भनेको हाइड्रो पावर हो, इनर्जीको सोर्स भनौँ न। हामीसँग भएको इनर्जीको सोर्स त्यसलाई अप्टिमम प्रयोग नगरेर, होइन, अनि त्यसलाई चाहिँ जेनेरेसन बढीभन्दा बढी छिटो चाहिँ जेनेरेसन नगरेर अनि हामीले चाहिँ के कहाँबाट चाहिँ इनर्जीमा चाहिँ इन्डिपेन्डेन्ट हुने त? अब फेरि हामी त्यही डिपेन्डेन्सीमा जाने, त्यो कुनै पनि हालतमा गर्नु हुँदैन। हामी इनर्जीमा इन्डिपेन्डेन्ट हुने, हामीसँग सरप्लस छ भनेर बेच्ने हो। अर्को कुरा मैले भन्नै चाहिँ लागेको कुरा चाहिँ तपाईँसँग हाइड्रो पावर छ, अब चाहिँ स्पिल भयो भनेर 5% 10% स्पिल भयो भने पनि स्पिल भयो भनेर हल्ला गर्ने कुरा होइन कि यो सिस्टम स्टेबल हुनलाई, कुनै पनि सिस्टम स्टेबल हुनलाई 20 to 30% reserve margin चाहिन्छ। खोइ त रिजर्भ मार्जिन कुरा गरेर हामी रिजर्भ त्यो त सिस्टम स्टेबिलिटीको लागि पनि राख्नु पऱ्यो नि, होइन, जेनेरेसन क्यापासिटी। त्यो त अहिले त हामीलाई किनभने इन्डियासँग इन्टरकनेक्टेड छ, त्यो भएको हुनाले हामीलाई सजिलो छ, सजिलो पनि छ। र त्यो भएको हुनाले त्यो रिजर्भ मार्जिनको कुरै गरेको छैन, होइन। अब जर्मनको चाहिँ करिब करिब 80,000 मेगावाटको डिमान्ड हो, करिब करिब 80-90 हजारको, उनीहरूसँग 1,90,000 मेगावाटको चाहिँ जेनेरेसन क्यापासिटी छ। चाइनाको डिमान्ड तपाईँको चाहिँ 15 लाख मेगावाट जति छ, तर 20 लाख मेगावाटभन्दा बढीको डिमान्ड के अरे capacity, install capacity छ।
spinning reserve
इन्डियामै अहिले डिमान्ड कति हो भन्नु त? यो डिमान्ड त चाहिँ करिब 2 लाख 2.5 लाख 2,50,000 जति, 2 लाख 4,60,000 भन्दा बढी चाहिँ इन्स्टल क्यापासिटी छ, होइन, अझै पुगेको छैन।
2.5 लाख, 4 लाख जति क्षमता।
हामीसँग पनि इन्स्टल क्यापासिटी त बढी छ तर पुग्दैन, किनभने ड्राई वेट सिजनमै हामी 3600 भनिरहेछौँ नि, त्यो 3600 त आउँदैन सबै, होइन, करिब 3000 मेगावाट आउँछ, होइन। त्यो भएको हुनाले त्यो रिजर्भ मार्जिन कहिले के कुन पावर प्लान्ट बिग्रिरहेको हुन्छ, के हुन्छ, रिजर्भ मार्जिन त चाहियो नि त। रिजर्भ मार्जिन कुरै गरेको छैन हामीले। होइन, यो विषय चाहिँ त्यो भएको हुनाले मार्केट चाहिँ हामीले स्योर गर्नुपर्छ। गभर्मेन्टले एसुरेन्स दिएपछि मात्रै त्यो इन्भेस्टमेन्ट आउँछ र यो हामीले यो स्पिल हुँदैन, प्राधिकरण टाट पल्टिँदैन, प्राधिकरणले अझ नाफा कमाउँछ। हामीले चाहिँ यो उसमा यो हाम्रो इक्रा रेटिङ गर्दाखेरि त्यो मार्केटको एसेसमेन्टहरू पनि गरेको छ त्यहाँ, होइन। किन प्राधिकरणको फाइनेन्सियल भाइबिलिटी के छ त भन्दाखेरि त्यो इक्रा रेटिङमा पनि त्यो धेरै कुरा छलफल गरेर हामीसँग छलफल गरेर त्यो उनीहरूले पनि एसेसमेन्ट गरेको छ नि त। यो अपर्च्युनिटी बढी छ, रिस्क त काहीँ न काहीँ बिजनेसमा रिस्क त हुन्छ नि, कहिलेकाहीँ चाहिँ कममा बेच्नुपर्ने होला, तर अपर्च्युनिटी बढी छ नि त। लङ टर्ममा त त्यसको एक वर्ष ल घाटै गयो अरे 2-4 अरब, त्यसपछिको वर्षहरू त ठुलो अपर्च्युनिटी आउँछ नि त। नेपालमा विद्युत चाहिँ क्लिन इनर्जी बढी छ भनेपछि त धेरै कुरा त्यसको चाहिँ फाइदाहरू छन्।
अहिलेको प्राधिकरणको बुझाइ चाहिँ के रहेछ भने नि सर, अहिलेको प्राधिकरणको भारतले लिँदैन, एक त पटकै अनुमति नवीकरण गर्नुपर्छ, अर्को कुरा चाहिँ अहिले नै हामीले चाहिँ आइपिपीहरूलाई कन्टिन्जेन्सीमा हालेका छौँ, हाम्रो इन्टरनल ट्रान्समिसन लाइन नभएर, र यो चाहिँ बिजुली अझ बढी खेर जान्छ भन्ने सन्दर्भमा अहिले अब तपाईँको पालामा पनि कन्टिन्जेन्सी आयो भनेर अहिले आइपिपीहरू पनि भनिरहेका छन्। यो कन्टिन्जेन्सी कहिलेसम्म रहने अवस्था देखिन्छ?
यो के हो भने तपाईँको व्यवस्थापनको विषय भयो कि यो तपाईँले यो अहिले चाहिँ एक वर्ष के कुनै ठाउँमा समस्या आयो भनेर सबै सेक्टर बन्द गरेर बस्नु मिल्छ भनेर होइन। यहाँ समस्या त तत्कालीन समस्या कतै न कतै समस्या आउन सक्छ र त्यो चाहिँ के हो भने सर्ट टर्मको समस्या हो, होइन। हामीले क्रस बोर्डर लाइनहरू छैन भन्थ्यौँ, क्रस बोर्डर लाइनहरू बन्यो, रिभर करिडोरको लाइनहरू चाहिँ बनेको थिएन। विगत 8 वर्षमा कत्रो धेरै ट्रान्समिसन लाइन बन्यो। 132 केबीको मात्रै लाइन थियो 72 सालमा देशभरि, 132को पनि पूर्व पश्चिम मात्रै थियो, कहाँ थियो र, के पनि थिएन। अहिले 220को भयो, 400 केबीको बन्यो। अनि रिभर करिडोरमा त्यत्रो ठुल्ठुलो कालीगण्डकी करिडोर हेर्नुहोस्, कालीगण्डकी करिडोरमा 2000 मेगावाटभन्दा बढी चाहिँ फ्लो हुने हाम्रो ट्रान्समिसन लाइन छ। फ्लो कति भइरहेछ भने 100 मेगावाट पनि भइरहेको छैन। अन्डर युटिलाइजेसन छ नि त, होइन? तपाईँ चाहिँ कोशी करिडोरमा पनि त्यही 2000 मेगावाट जति हाम्रो चाहिँ छ, क्यापेसिटी छ।
कोशीको रेडियो
खोइ त 30 मेगावाट फ्लो हुन्छ अहिले, बल्ल बल्ल त्यो तमोर समोर आएर 70-80 मेगावाट वेट सिजनमा 100 मेगावाटको हाराहारीमा चाहिँ होला।
बल्ल पुर्यायो,
खोइ त युटिलाइजेसन भएको छैन नि हाम्रो। त्यस्तै अरू चाहिँ यो सोलु करिडोर अहिले पनि अन्डर युटिलाइजेसनमा छ, होइन? अहिले चाहिँ खिम्ती करिडोर, खिम्ती ढल्केबार चाहिँ फुल युटिलाइजेसनमा छ। अहिले हामीले बाह्रबिसे काठमाडौँ बनायौँ, होइन? लप्सीफेदीसम्म ट्रान्समिसन लाइन सकियो, बाह्रबिसेदेखि खिम्तीसम्म सम्पन्नै भइसक्यो, 400 केबी लाइन बनेको छ, त्यसको युटिलाइजेसन अन्डर युटिलाइजेसनै भएको छैन, होइन? खिम्तीदेखि बाह्रबिसेको। अनि यो त्रिशुली करिडोरको हामीले बनाइसक्यौँ, त्यसको पनि अन्डर युटिलाइजेसनै छ। अहिले एउटा समस्या भनेको एउटैसम्म दोर्ती के अरे यो मर्स्याङ्दी करिडोरको ट्रान्समिसन लाइनमा केही काम गर्नलाई ढिलाइ भएको, काम गर्न ढिलाइ भन्दा पनि त्यहाँको सोसियल इस्यु र चाहिँ रुख कटानको इस्युले गर्दाखेरि केही ढिलाइ भएकै हो।
दोर्दी काम गर्न नदिएको
त्यो पनि धेरै स्पिल भएको छैन। उहाँहरूको विगत सालमा पनि केही स्पिल भएको छ, धेरै म भन्दिनँ, केही स्पिल भएको छ बर्खायामको केही 1-2 महिना 2-3 महिना भयो होला, होइन? तर अहिले चाहिँ हामीले त्यो लाइन पनि सिद्ध्याउने चरणमा म भएको भए असारभित्र त्यो लाइन सकिन्थ्यो। मार्की चोकदेखि भरतपुरसम्मको लाइन सिद्ध्याउने भनेर हामीले प्राइभेट सेक्टरको साथीहरूलाई सबलाई चाहिँ गरेर उहाँले ठुलो कन्ट्रिब्युसन गर्नु, आफैले पनि लगानी गरेर सबैजना चाहिँ सब कन्ट्र्याक्टर चाहिँ एउटा स्ट्रङ सब कन्ट्र्याक्टर लगाउनु भएको छ उहाँहरूले। सबै आफै एक्टिभ भएर मार्की चोकदेखि भरतपुरको चाहिँ त्यत्रो जङ्गल चाहिँ कम्प्लिट गरेर टावरहरू बनाएर चैतमै हो क्या, म हुँदैखेरि टावर कम्प्लिट भइसकेको थियो, अब स्ट्रिङ्गिङ बाँकी थियो। अब त्यो चाहिँ कम्प्लिट गर्नलाई त पुस गर्नु पऱ्यो नि, होइन, लिडरसिपले। अब लिडरसिपले चाहिँ अब एमडीले चाहिँ यो पेमेन्टै गर्न सक्दैन भनेर चाहिँ त्यो गरेर त्यो छोडिहाल्छ नि। अब छोडेछ, मैले भने किन छोड्नु भएको भने अब त्यहाँ के पनि गर्दैन, हामीले चाहिँ त्यत्तिकै कसरी लगानी गर्ने भनेर भन्दै थियो। मैले भने त्यो लाइन तपाईँहरूको लागि त्यत्रो चाहिँ इम्पोर्टेन्ट लाइन हो, 220 केबीको लाइन हो, होइन? त्यो लाइन कम्प्लिट नभइकन त दोर्ती करिडोर त फेरि समस्यामा पर्छ। किनभने यो माथिको यो दोर्ती करिडोरको पावरहरू र यो चिलिमी करिडोरको पावरहरू यहाँसम्म आउँछ, यो मातातीर्थसम्म आउँछ अनि मार्की चोक पुग्छ, त्यसपछि तल जाने ठाउँ छैन।
ठाउँ छैन,
त्यो भएको हुनाले त्यो लाइन जसरी पनि सिद्ध्याउनुपर्छ, माथिको भन्दा पनि तलको लाइन सिद्ध्याउनुपर्छ भनेर हामीलाई आज यो जेठमै सिद्धिन्थ्यो, उहाँले त्योतिर पुस गर्नु भएन। त्यो चाहिँ कहाँ त्यो 1.5 महिना त यो चाहिँ श्वेतपत्र के कहाँ के कसले के गरेछ भनेर कोतलेर हिँड्नुभयो, त्यसमातिर लागेको भए त्यो चाहिँ जेठमै सिद्धिन्थ्यो।
श्वेतपत्र बनाउने
त्यो त डेडिकेटेड भएर लाग्नु पऱ्यो नि, होइन? दमौली भरतपुरको लाइन सानो लाइन थियो, 132को हामीले म हुँदै सिद्ध्याएकोमा थियो, के अरे HTLS conductor गरेको छ, त्यसको क्यापासिटी डबल गरेका छौँ, करिब 70 मेगावाट हो, त्यसको डबल 140 मेगावाट त्यहाँबाट पनि जान्छ। भनेपछि त्यो लाइन सिद्धिनु पर्थ्यो। अहिले भर्खर फेरि सुरु गरेको छ अरे, मैले अस्ति पनि भेटेर उहाँहरूलाई भनेको छु, होइन, चाहिँ जसले काम गरिरहेछ त्यो छिटो सिद्ध्याउनुहोस्। अब तपाईँको साउनसम्म सिद्ध्यायो भने पनि एउटा सर्किट मात्रै सिद्ध्यायो भने पनि यो सबै इभ्याकुएसन हुन्छ।
सबै आउँछ।
र सर्टेन लाइन यो इस्ट वेस्टको 400 केबी लाइन पनि यो हामीले असारभित्र सिद्ध्याउने भनेर यो भरत के अरे हेटौँडासम्मको 400 केबी लाइन सिद्ध्याउन हामी त्यत्रो लागिरहेको थियौँ। अब यहाँ त्यसमा त कसैको ध्यानै गएको छैन, त्यतातिर पनि अलिकति कन्स्ट्रेन्ट छ। यी सबै कन्स्ट्रेन्टहरू त इन्डिभिजुअल्ली गएर डेडिकेटेड भएर लाग्नुपर्छ नि त। असारसम्म हाम्रो सबै क्लियर हुन्थ्यो, यसपालि काहीँ कुनै समस्या आउने अवस्थामा थिएन। तर अब यो बिचमा 1.5-2 महिनाले त धेरै हिट गरेको छ, होइन?
अब त्यो चाहिँ उहाँहरूले हेर्नुपर्छ।
त्यसमा म फेरि आउँछु। अहिले जस्तै तपाईँकै पालामा यो आरओआरको कुरा र अहिले टेक एन्ड पेमै अलिकति छ्याङ्ग हौँ। जस्तै 3857 मेगावाटको यो आरओआरको तपाईँले चाहिँ नि पिपिएको प्रोसेसिङमा हाल्नु भएको थियो। अब यो अहिले त्यो जुन बजेटमा बन्दोबस्त गरिएको नै लागू भयो भने यी प्रोजेक्टहरूको भविष्य के हुन्छ?
त्यो त अब आउने प्रोजेक्ट टेक एन्ड पे गरेर त कसैले पनि लगानी गर्दैन होइन। एउटा कुरा चाहिँ के गर्न सकिन्छ भने अब राज्यलाई ठुलै घाटै हुन्छ भन्ने लाग्यो भने पनि त्यो चाहिँ डेभलपरलाई पनि फाइदा छ। फेरि अब के हुनसक्छ भने अहिले हामीले 10% बर्खयामको चाहिँ टेक एन्ड पे गरेका छौँ, 90% मात्रै टेकर पे गरेका छौँ। त्यसलाई अलिकति घटाएर 90%लाई 70% टेकर पे अथवा 80% टेकर पे र 30% चाहिँ take and pay होइन।
Take and pay,
70-30 त इक्विटी र डेप्ट हुन्छ नि त।
debt,
इक्विटी को पार्ट चाहिँ टेक एन्ड पे, डेटको पार्ट चाहिँ टेकर पे भयो भने ऋण तिर्न त भयो, ब्याङ्क फाइनेन्स त हुने भयो।
take or pay, ऋण तिर्न पुग्छ
र त्यो चाहिँ डेभलपरलाई फाइदा छ। फेरि डेभलपरले यदि त्यो चाहिँ मान्यो भने डेभलपरलाई फाइदा छ, किनभने बर्खयामको इनर्जी इन्डियामा हामीले उहाँले 4 रुपियाँ 80 पैसामा यहाँ बेच्नुहुन्छ, बढीमा 5 रुपियाँ 5.5 रुपियाँ हुन्छ स्केलेसनसहित, तर इन्डियामा 5 रुपियाँ आइसीमा उहाँहरूले बेच्न सक्नुहुन्छ। कति फाइदा भयो भन्नु त? त्यो चाहिँ उहाँहरूलाई फाइदा छ, उहाँहरूले बुझ्नु भएको छ त्यो। यदि त्यसमा गयो भने प्राधिकरणलाई भन्दा डेभलपरलाई फाइदा छ। प्राधिकरणलाई के फाइदा छ भने म चाहिँ भएको भए यो सबै मार्केट क्याप्चर गरेर राख्थेँ, सबै टेकर पेमा राखेपछि त अहिले युपीले खोज्दाखेरि युपीले चाहिँ प्राइभेट सेक्टरलाई सबलाई भनिरहेछ त, प्राइभेटले चाहिँ ऊ गरेको छैन, दर्ता गरेको छैन ट्रेडिङ कम्पनी, ल तपाईँहरूसँग कति पिपिए गर्ने भनेर खोज्नु भएको छ, पिपिए गर्ने प्रोजेक्टै छैन त, के अरे दिने प्रोजेक्टै छैन त। म 10 वर्षपछि 6 वर्षपछि ल्याउँछु अनि पिपिए गरौँ भनेर त भएन नि। अब सबै हामीले टेकर पे पिपिए गरिरहेको छौँ, अब खोजेर आउँछ हामी कहाँ नै ठोकिन्छ होइन। हामीले अब कसैले त टेकर पे पिपिए चाहिँ अहिले चाहिँ हामीलाई खुलाइदिनु पऱ्यो, हामी नै बेच्छौँ भन्ने पनि आएको छ नि। त्यो भएको हुनाले त्यो चाहिँ फाइदा पनि छ। अहिले एउटा प्रोजेक्ट त्यही त छ त, यो अहिले लिखुमा चाहिँ दुगट ग्रुपले बनाएको छ, Q25मा बनाउनु भएको छ उहाँहरूले। हामीले त टेकर पे त Q40को मात्रै गरेको छ नि, बाँकी इनर्जी उहाँहरूको छ। हामीले चाहेको बेलामा हामीले लिएका छौँ, नचाहेको बेलामा लिएका छैनौँ। उहाँलाई ओपन के छ भने अब इन्डियामा बेच्न सक्नुहुन्छ उहाँले ओपनली। उहाँले अब जब चाहिँ पोलिसी त आउँछ नि त, अब मार्केट त ओपन हुन्छ, किनभने यो ट्रान्समिसन व्हिलिङ चार्ज तिर्न साथ त त्यहाँ पुग्छ। तपाईँ 50 पैसा व्हिलिङ चार्ज तिर्यो भने पनि 5 रुपियाँ आइसीमा त्यो बेच्न पायो भने त फाइदै हुन्छ नि त। डेभलपरलाई 8 रुपियाँको चाहिँ 50 पैसा मात्रै 1 रुपियाँ तिर्यो पनि फाइदा छ नि त होइन।
है।
त्यसैले त्यो पनि अपर्च्युनिटी उहाँहरूलाई छ, त्यो गर्दा पनि हुन्छ होइन। अलिकति त्यो टेकर पेको चाहिँ क्वान्टम चाहिँ घटाएर त्यो अलिकति ब्याङ्क फाइनेन्सको पार्टलाई चाहिँ टेकर पे गर्ने, इक्विटीको पार्टलाई चाहिँ टेक एन्ड पे गरे पनि अथवा
डेट इक्विटी जस्तै अर्को एउटा यसको विकल्पको रूपमा नि, जस्तै टेक एन्ड पे अहिले जुन अब गर्ने भनेको छ त्यसको साटो अब व्हिलिङ चार्ज तोकिदिने, प्राधिकरणको इन्फ्रास्ट्रक्चर युज गरेर चाहिँ नि इन्डियामा चाहिँ नि प्राइभेट सेक्टरले नै बिजुली हामी बेच्न पाऊँ भनेर माग पनि गर्दै आएको छ, 4-5वटा कम्पनी गठन गरेका पनि छन्। सरकारले त्यसलाई निजी क्षेत्रलाई पनि विद्युत निर्यात गर्न दिने सुविधा ल्यायो अथवा अनुमति दिने व्यवस्था गर्यो भने यो समस्या त समाधान हुन्छ होला नि। अघि तपाईँले भने जस्तै
त्यो त अहिले भएको ऐनमा त त्यही त छ नि त, निजी क्षेत्रलाई पनि ट्रेड गर्न प्रस्तावित ऐनमा त त्यही छ।
प्रस्तावित ऐन
त्यो ऐन आउन साथ त त्यो त खुल्छ। त त्यो भएको हुनाले अब त्यसलाई चाहिँ अब हाम्रो इनर्जी, हाम्रो क्लिन इनर्जी कसरी हामीले इन्डियामा बेच्ने भन्ने पोलिसी सरकारले बनाउनु पर्नेछ। त त्यो पोलिसी सरकारले बुझेको जस्तो मलाई लाग्दैन। इन्डियाबाट पनि हामीले इम्पोर्ट गर्दाखेरि त्यो चाहिँ इन्डियाको कोल जुन छ, लोकल कोलबाट बनेको विद्युत हामीले इम्पोर्ट गर्न पाउँदैन, त्यो सस्तो हुन्छ होइन। हामीले इम्पोर्टेड कोलको चाहिँ विद्युत मात्रै हामीले इम्पोर्ट गर्न पाउँछौँ, त्यो अलि महँगो हुन्छ होइन इम्पोर्टेड कोल।
हो,
पनि आफ्नो रिसोर्सको चाहिँ युटिलाइजेसन कसरी गर्ने भन्ने कुरा अब हाइड्रो पावरमै भनौँ, अप्पर अरुणको करिब 21.9% भनेको 22% हामीलाई फ्री इनर्जी दिएर अप्पर अरुणले उता एक्सपोर्ट गर्दैछ, हामीलाई त सितैमा दिँदैछ नि।
युटिलाइज कसरी ऊ अरुण थर्डले।
सरी, अप्पर अरुण, अरुण थर्डले एक्सपोर्ट गर्दैछ। अब भोलि त इन्डियालाई त हामीले डाइरेक्ट एक्सपोर्ट त फ्री इनर्जी नै दिनु नपर्ने गरेर डाइरेक्ट एक्सपोर्ट त त्योभन्दा सस्तो पर्ला नि, उनीहरू त झन् खुसी हुन्छ त, होइन? बङ्गलादेश अझ खुसी हुन्छ त, होइन? त्यो भएको हुनाले यो विषयमा हाइड्रो पावरबाट राज्यले के लिने, अब इन्डियामा पनि कुनै पनि स्टेटमा हाइड्रो पावर बनायो भने त्यो स्टेटलाई 12% फ्री इनर्जी दिनुपर्छ, अर्को स्टेटलाई पठाउनु पऱ्यो भने त्यो चाहिँ त्यो राज्यले सबै कुरा हेर्नुपर्ने। यो कुरा चाहिँ धेरैले बुझेको छैन, होइन? राज्यको रिसोर्सको रेन्ट कसरी लिने, कसरी एक्सपोर्ट गर्ने, अनि एक्सपोर्टको मेकानिजम के हो भन्ने कुरा चाहिँ धेरै छलफलको विषय छ। यो
अब जस्तै भनौँ न, हाम्रो लङ टर्मसम्म हेर्दाखेरि अब अहिले प्राधिकरणको तथ्याङ्क हेर्दाखेरि सन् 2032सम्म हामीले औपचारिक रूपमै इन्डियाबाट बिजुली ल्याउनै पर्ने अवस्था छ। जस्तै यो स्टोरेज टाइपका प्रोजेक्टहरू यतिका वर्षसम्म बन्न सकेनन्, तपाईँले पनि निकै प्रयास गर्नुभयो होइन? हाम्रो के रिसोर्स कन्सट्राइन्ट हो कि सरकारको अलिकति प्राथमिकता नपरेको के देख्नु भएको छ?
यस्तो हो, 2050सम्म हामीले इम्पोर्ट गर्नु पर्दैन। यही स्पिडमा हाम्रो चाहिँ जेनेरेसन बढ्यो र यही स्पिडमै हाम्रो डिमान्ड बढ्यो भने पनि नेक्स्ट 5 इयर्समा हाम्रो चाहिँ ड्राई सिजनलाई पनि पुग्ने हुन्छ। तर म्यासिभ रूपमा हामीले जेनेरेसन बढाउनु
अब यही टेक एन्ड पे लिएर बस्यो भने त कसरी पुग्छ र?
टेक एन्ड पे लिएर बस्यो भने त कुन प्रोजेक्ट आउँछ र? आउँदैन नि, आउँदैन। यो त खोल्नुपर्छ, यो मेरो त प्रश्नको विषय हो। टेक एन्ड पे चाहिँ पिपिए गर्छु भनेर चाहिँ कुनै पनि प्रोजेक्ट आउँदैन, त्यो हो। त्यो भएको हुनाले रिजर्भर नभए पनि हाम्रो ड्राई सिजनलाई पुग्ने इनर्जी आउँछ, तर वेट सिजनमा धेरै हामीले एक्सपोर्ट गर्नुपर्छ। तर रिजर्भर प्रोजेक्टहरू चाहिँ बनाउनुपर्छ। हाम्रो चाहिँ इनर्जी सेक्युरिटीको हिसाबले एकदमै इम्पोर्टेन्ट छ। अहिले क्लाइमेट चेन्जको कारणले पनि होइन, जुन इम्प्याक्ट परिरहेछ त्यसको लागि पनि हामीले रिजर्भर बनाउनै पर्ने हुन्छ। किनभने कहिले बर्खा ठुलो हुने, फ्लड आउने, कहिले चाहिँ ड्रट हुने, पानी नआउने, यस्तो स्थितिलाई रेगुलेसनको लागि हामीले रिजर्भर प्रोजेक्टहरू र पम्प स्टोरेज प्रोजेक्टहरू हामीले बनाउनुपर्छ।
ड्राउट हुने
त्यो भएको हुनाले अहिले हामीले प्राधिकरणले मै हुँदाखेरि हामीले रिजर्भर प्रोजेक्टहरू धेरै स्टडी गऱ्यौँ। एउटा प्रोजेक्ट त हामीले करिब करिब फाइनल स्टेजमा पुर्याएका छौँ, दुधकोसी होइन, करिब 670 मेगावाटको दुधकोसी। कर्णाली चिसापानीको हामीले सरकारबाट ल्याएर त्यो स्टडीको लागि हामीले बिडिङ गरेका थियौँ, कन्सल्टेन्ट सेलेक्सन हुँदैछ त्यो 10,800 मेगावाटको होइन। अनि सुनकोसीको पनि हामीले स्टडी गरी कन्सल्टेन्ट सेलेक्सन गरिरहेछौँ करिब 700 मेगावाटको रिजर्भर प्रोजेक्टहरू। र पम्प स्टोरेजको हामीले आइडेन्टिफिकेसन करिब 4200 मेगावाटको, 42,000 मेगावाटको पम्प स्टोरेज प्रोजेक्टहरूको चाहिँ आइडेन्टिफिकेसन गरेका छौँ। र करिब करिब 1200-1500 मेगावाटको चाहिँ पम्प स्टोरेज प्रोजेक्टहरूको चाहिँ हामीले स्टडीमा लगेका छौँ होइन, चाहिँ फिजिबिलिटी कसैको डिटेल स्टडीमा लगेका छौँ। त्यो पनि इनर्जी सेक्युरिटीको हिसाबले हामीलाई एकदमै महत्त्वपूर्ण छ। अनि रिजर्भर प्रोजेक्टहरू बन्नुपर्छ। अब पहिलो चाहिँ अब बुढी गण्डकी पनि छ, अब धेरै चरण भयो, अब महँगो छ, तर सरकारले त्यसलाई कसरी डेभलप गर्ने भन्ने एउटा चाहिँ
समस्या त यहाँ यो छ नि सर, सरकारसँग पैसा छैन, उठेको राजस्वले तलब भत्तामै खान पनि नपुगेर आन्तरिक ऋण लिनुपर्ने अवस्था छ। प्राधिकरणको वर्षको 12-15 अर्ब रुपियाँ नाफाले यहाँ यत्र खरबौँ रुपियाँका आयोजनाहरूमा लगानी कसरी गर्ने?
त्यो पोलिसीको कुरा हो। अब यो चाहिँ के हो भने जस्तो दुधकोसी एडिबीको लिडमा चाहिँ इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कहरूले फाइनेन्सियल क्लोजर गर्ने भनेर फाइनल चरणमा पुगेको छ। त्यो चाहिँ अस्ति नै क्लोज हुनुपर्ने हो, असारभित्र क्लोज गर्ने गरेर लागेको थियो। त्यहाँ फेरि चाहिँ सिइओ चेन्ज भएको छ होइन। अब यो यस्तो बेलामा त्यो सिइओ चेन्ज गर्ने हो त्यहाँ होइन। अब विमलजी एक्टिभली लागेको मान्छे होइन, अब एडिबीले पनि पत्याएको, सबै अनुभव पनि भएको। अब अनि ठाउँ ठाउँमा चाहिँ त्यहाँको चाहिँ प्रोजेक्टको टिम चेन्ज गरेपछि अप्ठ्यारो पर्छ नि प्रोजेक्टहरू। अनि
एउटा कम्पनीमा सिओ चेन्ज गर्दाखेरि प्रोजेक्टलाई कसरी अप्ठ्यारो पर्छ?
धेरै ठुलो असर पर्छ नि, त्यसको स्टडीको पार्टमा असर पर्छ, त्यसको चाहिँ सोसियल पार्ट हेर्नुपर्ने हुन्छ, प्रोजेक्टको चाहिँ सम्पूर्ण चाहिँ डिटेल डिजाइनदेखि लिएर सबै कुरो उसैले हेरेको हुन्छ, त्यसको प्लानिङ सेड्युलिङ सबैमा असर पर्छ नि त। अब नयाँ मान्छेले त बुझ्नै गाह्रो हुन्छ, सोसियल इस्यु सबभन्दा सोसियल इन्भाइरोमेन्टको पार्ट धेरै गाह्रो छ होइन, क्रुसियल छ नि त।
फेरि त्यो एकदम क्रुसियल छ,
त्यो भएको हुनाले अब सरकारले बजेटमा चाहिँ नीति तथा कार्यक्रमदेखि सबैमा चाहिँ हाम्रो चाहिँ कुनै पनि प्रोजेक्ट नसकेसम्म सिओ पनि चेन्ज नगर्ने अनि प्रोजेक्ट म्यानेजर पनि चेन्ज नगर्ने भनेर ल्याउँछ नीति तथा कार्यक्रममा।
नीति ल्याउँछ।
अब ऊर्जा मन्त्रालयमा हेर्नुहोस् त, ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण अन्तर्गत चाहिँ म आएपछि मात्रै सबै सिओ चेन्ज भएको छन् है।
हो,
अब अर्को मान्छे आउँछ फेरि चेन्ज हुन्छ। सिँचाइको हेर्नुहोस् त, भकुन्डो भएको छ होइन, दुई दुई महिनामा चेन्ज भएको छ।
दुई दुई महिनामा
त्यो सहसचिवहरू दुई दुई महिनामा तल र माथि हुन्छ होइन। त्यो प्रोजेक्ट म्यानेजरहरू 2 महिनामा सिँचाइको प्रोजेक्ट म्यानेजर एउटा आउँछ, फेरि 2 महिनामा अर्को जान्छ, फेरि त्यही जान्छ। अनि सरकारले एउटा कुरा गर्ने होइन, व्यवहार त्यसरी, अनि कसरी चाहिँ प्रोजेक्ट बन्छ, कसरी खर्च हुन्छ होइन।
व्यवहार। जस्तै तपाईँले प्राधिकरण छोड्दाखेरि श्वेतपत्र लिएर आएर 5 अर्ब 26 करोड घाटा भनेर चाहिँ नि त्यतिखेर निकै प्रचार भएको थियो श्वेतपत्र मार्फत। अस्ति आर्थिक सर्वेक्षणमा त 10 अर्ब 52 करोड त नाफा भनेर उहाँहरूले नै देखाउनु भयो, तपाईँले त्यतिखेर नै प्रतिरोध गर्नुभएको थियो। आखिरी त तपाईँले भनेकै कुरा त सत्य रहेछ नि त।
मैले जे भनेको छ त्यो त जनताले देखेको कुरा हो, जनताले बुझेको र सरकारले चाहिँ देखेको कुरा हो नि त। लोड सेडिङ अन्त्य भएको, लोड सेडिङ अन्त्य भएको छ, कसैले लोड सेडिङ अन्त्य भएको छैन भन्न सकिन्छ? देशभरि विद्युतीकरण भएको छ अनि बत्ती बलिरहेको छ छैन भन्न पाइन्छ? 84% मात्रै भन्न पाइन्छ? पाइँदैन नि। प्राधिकरणले त्यत्रो नाफा गरेर त्यत्रो लगानी गरेको छ, गरेकै छैन भन्न पाइन्छ? नाफा गरेकै छ त, उसले पनि भन्न त सकेको छैन नि। देखेको कुरा चाहिँ प्रमाणले दिएको र डेटाले बोलेको कुरा कसैले भन्न पाइन्छ? अब अर्थ मन्त्रालयको अहिलेको आर्थिक सर्वेक्षणले सबै कुरा ठिक हो भनिरहेछ। अब मैले बोल्नै परेन नि होइन।
99% विद्युतीकरण, सञ्चित नाफा 47 अर्ब
विद्युतीकरण सञ्चित नाफा 47 अरब, उता चाहिँ 10 10.5 अरब चाहिँ गत सालको नाफा।
नाफा,
अब यो सबै कुरा बोलिरहेछ त। अब यिनीहरूले के गर्नु खोजेको त? श्वेतपत्रमा के भन्नु खोजेको त? यस्ता पनि कुरा गरेर 1.5-2 महिना त्यतिकै चाहिँ बिताउनु भयो। यही कुराहरू गरे भए त अब स्पेल हुँदैन थियो नि होइन। अब कहाँ फोकस गर्ने, अगाडि के कसरी जाने? इन्डियामा पनि एक्सपोर्ट गर्नलाई त्यतिकै त एक्सपोर्ट हुँदैन नि होइन। त्यहाँ चाहिँ सहमति लिनलाई अगाडिदेखि नै 2 महिना अगाडि 3 महिना अगाडिदेखि चाहिँ प्रिपरेसन गर्नुपर्छ, कुन प्रोजेक्ट एक्सपोर्ट गर्ने, के गर्ने, त्यहाँ चाहिँ छलफल गर्नुपर्छ, त्यहाँ चाहिँ पुस गर्नुपर्छ, मन्त्रालयदेखि परराष्ट्र मन्त्रालयसम्म धेरै ठाउँमा चाहिँ छलफल गर्नुपर्छ नि त।
प्रिपेरेसन गर्नु पर्यो।
त्यो कुराहरूमा खोइ लाग्यो त, लाग्नु पऱ्यो नि।
तपाईँ प्राधिकरणबाट एक्जिट भएको करिब 2.5 महिनाको भयो। अहिले तपाईँले प्राधिकरण बाहिरबाट एउटा नागरिकको हिसाबले, एउटा इन्जिनियरकै हिसाबले भनौँ न, एउटा प्रोफेसनल हिसाबले देख्दाखेरि के देख्नु भएको छ?
अब प्राधिकरण मेरो एक्सपेक्टेसन, मेरो चाहना भनेको प्राधिकरण राम्रोसँग चलोस्। उहाँहरूलाई मैले चाहिँ सुझावै दिएको छु, अझै पनि मलाई सोध्न होइन, शुभकामनै दिएको छु।
शुभकामनै दिएको छ।
उहाँहरूलाई अझै पनि म कहाँ आएर सोध्नुहुन्छ भने यो गर भनेर भन्छु होइन। अझ मैले तलको लेभलको प्रोजेक्ट म्यानेजर तिम्रो यो गर न, यो बाँकी छ त्यहाँ, अब एमडीले के भनेको छ थाहा छैन, तर यो काम गर्नुपर्ने छ भनिरहेको छु, म त्यो सुझावै दिइरहेको छु होइन। मेरो त ऊर्जा क्षेत्र माथि जानुपर्छ भन्ने हो नि, जोसुकै एमडी आओस् होइन, जुनसुकै सरकार आओस्, माथि जानुपर्छ, मेरो त पोजिटिभ सुझाव हुन्छ।
जुनसुकै सरकार आओस्,
यो नेगेटिभ सेल गरेर हुँदैन। अब आउनासाथ उहाँहरूले के गर्नुभयो, प्राधिकरण घाटामा छ, लोड सेडिङ छ, उता चाहिँ यो पनि छैन, पैसा पनि छैन, क्यास पनि छैन भन्न खोजेको के हो त? अब यत्रो चाहिँ आशाको एउटा सेक्टर थियो होइन, आशाको एउटा सेक्टर थियो, अब त्यसलाई चाहिँ निराशामा परिवर्तन गरेर गर्नु खोजेको के हो त?
केन्द्रबिन्दु
अब लगानी गर्छ, त्यो माथि फेरि टेक एन्ड पे भनेर आउँछ, कहिले चाहिँ सेयर जारी हुँदैन, अनि त यो क्षेत्रमा अनि कसले लगानी गर्छ त? लगानी गर्नलाई त वातावरण बनाउने भनेर सबै कुरा गर्ने भनेर बजेटमा आउँछ। अनि व्यवहारमा यो कुरा गरेर होइन, सबै निराशाको कुरा गरेर कहाँबाट आउँछ त? अनि पेमेन्ट गर्न सक्दैन, प्राधिकरणले पेमेन्टै गर्न सक्दैन भन्यो भने, मसँग पैसै छैन भन्यो भने अरू कसले लगानी गर्छ?
पैसा छैन भन्छ, डेडिकेटेडको पैसा उठाउँदैन
पैसा उठाउँदैन, पैसो छ, फेरि पैसा नभएको होइन नि त, पैसो त छ नि त, त्यसको म्यानेजमेन्टको पार्ट हो नि त। पैसा नभएर चाहिँ पैसा नभएको भने होइन नि त, पैसा भएर पैसा नभएको भनिरहेछ यो। अनि त्यो भनेर चाहिँ फाइदा कसलाई भयो त? मलाई त बेफाइदा छैन होइन, मलाई चाहिँ मैले खतम गरेर गएको छ भनेर देखाउन खोजेको। अब त्यो त चाहिँ यो त बुमऱ्याङमा पर्छ त।
उनीहरूकै सरकारी डाटामा।
इन्स्टिट्युसनलाई अप्ठ्यारोमा पार्ने हिसाबले बोल्नुहुन्छ, गर्नुहुन्छ, त्यसरी हुँदैन नि। त्यो भएको हुनाले यस्ता विषयहरू बुझेर बोल्नुपर्छ, बुझेर गर्नुपर्छ कि
अब हाम्रो यही स्थिति छ। पोलिसी त अब हाम्रो भनौँ न पहिलेदेखिकै पोलिसी नै हो, तर व्यवहार र कर्म चाहिँ नि अलिकति प्रतिगमनतिर गएको जस्तो देखिन्छ। यही स्थिति रहेमा नेपालको ऊर्जा क्षेत्रको भविष्य के हुन्छ?
होइन। ऊर्जा क्षेत्रको भविष्य उज्जवल छ होइन। ऊर्जा क्षेत्र प्राइभेट सेक्टरले अहिले पनि चाहिँ म त निराश हुनुपर्ने जस्तो लाग्दैन। अब यो एउटा आयो, त्यसलाई समाधान हुन्छ, समाधान गर्नुपर्छ होइन।
Take and pay
होइन, टेक एन्ड पे होस् अथवा सेयरको विषय होस्, सबै कुरा यसलाई आत्मविश्वास जगाउँदै जानुपर्छ होइन। त्यो भएको हुनाले ऊर्जा क्षेत्र एकदमै चाहिँ आशा लाग्दो छ।
होइन। कुलमान घिसिङलाई मन परेन भनेपछि कुलमान घिसिङले अघि सारेका प्रोग्राम पनि मन नपर्ने भन्ने पनि यस्तो पनि हुन्छ। तपाईँलाई त्यस्तो फिल हुँदैन? जस्तो तपाईँले सेयर जारी गरेर जनताको पैसा लगानी गरेर अप्पर अरुणमा वर्ल्ड ब्याङ्क नआए पनि हामी जनताकै पैसा लगानी गरेर पनि गर्छौँ भनेर तपाईँले त भन्नुभएकै थियो,
त्यही त विद्युत प्राधिकरणलाई हामीले सेयरमा जारी गरौँ, सेयर पठाउँ, 7 खरबको एसेट छ त्यहाँ होइन, एसेट त्यत्रो एसेट छ, त्यसलाई मोनिटाइज गरौँ, सेयर जारी गरौँ, त्यो त्यहाँबाट उठेको पैसा चाहिँ बुढी गण्डकीमा लगाउँ, दुधकोसीमा लगाउँ, उता अप्पर अरुण लगाउँ, अनि जनताको चाहिँ पार्टिसिपेसनमा अप्पर अरुण बनाउँ भनेर त हामी लागिरह हो नि। अब कहीँबाट मन्त्रालयको चाहिँ एउटै भने कसरी असफल बनाउने बाहेक उसको कुरै भएन होइन। मन्त्रालयको पुस हुनु पऱ्यो नि, मन्त्रालयको त अब 3 महिनासम्म त बोर्ड मिटिङै नराख्ने भएपछि त अब कुरै छोडिदिनुहोस् होइन, मतलबै भएन होइन।
मतलबै भएन।
हामीले त यो सबै कुरा त अगाडि बढ्नुपर्छ भनेर त कति चाहिँ पोलिसीको
भनेपछि अप्पर अरुण बन्यो अथवा बनाउने पैसा जुट्यो भने कुलमान घिसिङ सफल हुन्छ भन्ने सोच हो।
होइन। एकजना व्यक्ति सफल हुने र नहुने भन्दा पनि होइन, त्यहाँ त बन्ने अप्पर अरुण हुन्छ, दुधकोसी हुन्छ, बुढी गण्डकी हुन्छ, सबै हुन्छ नि।
त्यहाँ त त्यो पो देखियो त।
त्यो त विश्वासले गर्ने हो नि होइन। अब विश्वासै टुटेपछि त अब लगानी कसले गर्छ त? लगानी गर्दैन, जनताले पनि गर्दैन, ब्याङ्कहरूले गर्दैन। अब अहिले 4 खरबभन्दा बढीको ब्याङ्कको लगानी छ, त्यो ब्याङ्कको आत्मविश्वास टुट्यो भने ब्याङ्कहरूले चाहिँ नेपाली ब्याङ्कले पनि लगानी गर्छ र यो क्षेत्रमा गर्दैन नि। त्यो कारणले आत्मविश्वास चाहिँ बढ्यो भने लगानी हुन्छ। अब अप्पर अरुण त मैले जसरी भए पनि लगानी गरौँ, नेपाली जनताकै लगानीमा, देशभरिको देश बाहिरको चाहिँ पब्लिकको सबैको लगानी गरेर गरौँ भने कुरा मात्रै गरेर चाहिँ कहिले के कुरा कहिले के कुरा गरेर त्यत्तिकै अड्काइराखेको छ। अब कुन दिन कहाँ कहाँ पुग्छ त्यो प्रोजेक्ट थाहा छैन होइन। त्यो भएको हुनाले त्यो मात्रै होइन, अरू पनि प्रोजेक्ट गर्नलाई विद्युत प्राधिकरणको एसेटलाई मोनिटाइज गरौँ भनेका थियौँ हामीले। विद्युत प्राधिकरण त्यत्रो एसेट छ, ऐनले दिएको व्यवस्था 20% जति सेयर जारी गरौँ, अनि त्यसपछि त्यो त्यहाँबाट आएको पैसा लगानी गरौँ होइन। त्यहाँ पनि छ लगानीको वातावरण, लगानी पैसा छैन भन्ने छैन नि, प्राधिकरणले नाफा पनि कमाउँछ, त्यो सेयर जारी गरेको पैसा त्यहाँ पनि लगानी गरौँ। अरू पनि अप्सन हुनसक्छ। अब त्यो बुढी गण्डकीलाई लगानी गर्नलाई जुन पूर्वाधार कर भनेर उठाइरहेछ, त्यसमा यदि विश्वास भयो भने त्यो चाहिँ करलाई अझ केही चाहिँ यो कार्बन कर भनेर जुन लगाएको छ त्यसलाई सर्टन चाहिँ पैसा चाहिँ त्यहाँबाट उठाएर भए पनि लगानी गर्नुपर्ने हुन्छ नि।
एउटा
राज्यको चाहिँ एउटा कमिटमेन्ट चाहियो, राज्यको कमिटमेन्ट नभइकन त केही पनि हुँदैन नि होइन। अब गर्न नदिने अनि चाहिँ बनेन भनेर कसरी हुन्छ र?
त्यही त, जस्तै प्राधिकरणले त झन्डै 12 खर्बको 12 अर्ब युनिट बिजुली बेच्छ। एउटा सिम्पल कुरा, सिम्पल, यो यसमा चाहिँ हामी धेरै ठुलो सैद्धान्तिक कुरा नगरिकन जस्तै बुढी गण्डकी बनाउने भनेर 12 अर्ब युनिट बेच्छ प्राधिकरणले। त्यसमा अब यतापट्टि पूर्वाधार कर भनेर सरकारले पेट्रोलियममा त लगाएको छ, त्यो आफ्नो ठाउँमा छ, पेट्रोलियममा थुप्रै करहरू छ। अब जनतालाई नै अलिकति आकर्षण गर्नलाई 12 अर्ब युनिट बिजुली बिक्री भएको ठाउँमा 1 रुपियाँ मात्र बढाइदिने प्रत्येक युनिट भन्दाखेरि 12 अर्ब रुपियाँ
होइन, विद्युतमा बढाउनै पनि पर्दैन होइन, विद्युतमा चाहिँ प्राइस नबढाइकन पनि पैसा उठाउने माध्यमहरू छ कि। जनताको लगानीमा त्यो चाहिँ जनताको जुन हाम्रो करिब 60 लाख ग्राहक छ, 60 लाख ग्राहकलाई तपाईँले प्रति युनिट 1 रुपियाँ चाहिँ यो बुढी गण्डकीलाई लगानी बापत, सेयर बापत हामी अनि प्रत्येक महिना उसले चाहिँ त्यो जम्मा गर्छ।
सेयर बापत
हामीले त्यो हिसाब राख्नलाई हामीलाई सबै हाम्रो सफ्टवेयरमा रेडी छ। अनि त्यो चाहिँ कुरो आउँछ, जनताको लगानी भइरहन्छ त्यता। अनि त्यो गऱ्यो भने जनताको लगानी किन प्राइस बढाउनु पऱ्यो र? लगानी त कुरकुरो आउँछ नि त। त्यो त
त्यो प्राइस बढाएको होइन कि उनीहरूको सेयर
सेयरको बापत ल्याउन सकिन्छ होइन। अब प्राइस नबढाए पनि यो एक्सपोर्ट विद्युत जुन एक्सपोर्ट भर्खरै हाम्रो इनर्जी एक्सपोर्ट हामीले जति बढी गर्न सक्यो प्राधिकरण त्यत्तिकै बढी नाफामा जान्छ। हामीले 12-15 अरब नाफा त प्राइस बढाएर नाफा गरे होइन नि त, करिब 25% प्राइस घटाएर नाफा गरे हो होइन।
घटाएर
पहिलाभन्दा कुनै पनि कमोडिटीको प्राइस बढेको के घटेको छ, विद्युतमा 25% 25 अरब वर्षको घटाएर यति चाहिँ नाफा गरिरहेछ होइन। त्यो नघटाएको भए त 25 अरब त अझ अर्को प्लस हुन्थ्यो नि नाफा होइन।
प्लस हुन्थ्यो।
त्यो भएको हुनाले यो सबै कुरा के हो भने विश्वास भयो भने जनताले सबै एक्सेप्ट गर्छन्। अब विश्वास टुट्न थालेपछि अनि त्यसपछि त कसरी लगानी हुन्छ र?
अब हामीले माथिल्लो अरुण अहिले त यो न हाँसको चाल न कुखुराको चाल जस्तो भएको छ, त्यति धेरै स्पिडमा कुदेको छ। अहिले त आयोजना प्रमुख पनि त्यहाँको सिओ पनि फेरि हटाइदिनु भएको छ। यही स्थितिमा रहँदाखेरि माथिल्लो अरुणको भविष्य तपाईँ के त्यो सुरक्षित हुन्छ? नेपालकै हातमा, प्राधिकरणकै हातमा रहने सक्ने सम्भावना, त्यसका जोखिमहरू कतिको देख्नुहुन्छ?
जब प्रोजेक्ट बन्दैन नि अनि प्रोजेक्टमा चाहिँ त्यसको समस्या हुँदै जान्छ, त्यसपछि त हातबाट खुस्किने डर त भइरहन्छ नि त, बढ्दै जान्छ नि होइन, जोखिम बढ्दै जान्छ नि।
त्यो जोखिम छ।
त्यो प्रोजेक्ट हामीले त्यत्रो अगाडि बढाएको प्रोजेक्ट हो, करिब करिब 10 अरबभन्दा बढी हामीले लगानी गरिसकेका छौँ होइन। त्यत्रो जग्गा किनिसक्यो, त्यत्रो चाहिँ बाटो बनाइरहेछ, त्यत्रो काम भइरहेछ, प्राधिकरणकै लगानीमा त्यत्रो चाहिँ काम भइरहेछ होइन। र सबभन्दा बेस्ट प्रोजेक्ट छ, त्यसलाई त अब नेक्स्ट तामाकोसीभन्दा पनि अझ बेटर छ। त्यो मोडलमा 4 डिजिटको प्रोजेक्ट भनेर बनाएको हो नि त। त्यो त वर्ल्ड ब्याङ्कले गर्दैन भने त नेपाली जनताको लगानीले आरामसँग भन्छ त्यो होइन। कुनै पनि चाहिँ विदेशी लगानी नभएर पनि बन्छ त्यो। त्यही हुनाले त्यस्ता प्रोजेक्टहरू बन्यो भने त्यसले फेरि रिफाइनेन्सिङ गर्छ होइन, अर्को प्रोजेक्टलाई फाइनेन्स गर्छ। त्यही हुनाले यो चाहिँ हामीले आफैले बनाउनुपर्छ। अब डेभलपमेन्ट पार्टनरहरूले लगानी गर्यो भने हामीले बाहिरबाट ठुला प्रोजेक्टलाई ल्याउनु पनि पर्छ, बनेन भने त्यो हिसाबले देशकै लगानी, जनताको लगानी, देशभित्रको चाहिँ फाइनेन्सिङबाट हामीले प्रोजेक्टहरू अगाडि बढाउनुपर्छ।
अब हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। तपाईँले विद्युत प्राधिकरणबाट एक्जिट गर्दै गर्दा आम जनताले तपाईँलाई एउटा डेलिभर गर्न सक्ने भूमिकामा चाहिँ नि आइदिनुहुन्थ्यो भन्ने आम अपेक्षा छ। तपाईँको अबको यात्रा पोलिटिक्सतिर अथवा केतिर हुन्छ, कतै दलतिर आबद्ध हुने अथवा नयाँ खोल्ने?
होइन, अब यो राज्यकै लागि अब कन्ट्रिब्युसन के गर्न सकिन्छ भनेर छलफल गरिरहेछौँ, यस्तै बहसहरू गरिरहेछौँ। राज्यको लागि नै कन्ट्रिब्युसन गर्ने हिसाबले, योगदान पुर्याउने हिसाबले नै लाग्छ। अब यो पार्टी खोल्ने अथवा दलमा जाने अथवा राजनीति गर्ने भन्दा पनि अब जे पनि हुनसक्छ। अब कसरी चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ त्यसरी नै जान्छौँ। अहिले नै मैले यही गरिहाल्ने भन्ने चाहिँ मैले डिसिजन गरेको अवस्था होइन।
अब कुरालाई बिट मारौँ है त। तपाईँले एकदम उत्साहजनक एउटा सन्देश दिनुभएको छ, बिजुली खेर जाँदैन, भारतमा मजाले जान्छ र यो टेक एन्ड पे चाहिँ नि खारेज हुनुपर्छ भनेर भन्नुभएको छ। यसले चाहिँ नि यो गर्यो भने तपाईँले जुन अवस्थामा प्राधिकरणलाई माथि अगाडि बढाउँदै जानुभएको थियो त्योभन्दा बढी अझ माथि आउने सम्भावना उत्तिकै छैन त।
होइन, त्यो त कन्टिन्यू प्रोसेस हो कि यो। कुनै पनि उसमा चाहिँ नेपालको हाइड्रो पावरलाई ब्रेक लगाउनु हुँदैन, यसलाई अगाडि बढाउँदै जाने। अब भोलि चाहिँ ऐनले खोलेपछि त ठुला प्रोजेक्ट त त्यतिकै पनि जान सक्छ। त्यही हुनाले हामीले मार्केटलाई चाहिँ ओपन गरेर राख्नुपर्छ। विद्युतको क्षेत्रमा हामीले जुन चाहिँ एउटा रिस्क लिएर हामीले मार्केट ओपन गरिरहेछौँ, त्यो मार्केट नभइकन जेनेरेसन आउँदैन। त्यही हुनाले यसलाई चाहिँ भोलि स्पिल हुन्छ कि भन्ने भन्दा पनि भोलि यसबाट बेचेर बढी कमाइन्छ भन्ने हिसाबले जानुपर्छ। र बढी पावर आउँदाखेरि हाम्रो सिजनल इन्डस्ट्रीहरू आउँछन्। भोलि हामी हाइड्रोजनको कुरा गरिरहेछौँ, चाहिँ यो डेटा सेन्टरको कुरा गरिरहेछौँ, ठुल्ठुला डेटा सेन्टर यहाँ रिलायबल सप्लाई मात्रै होस् न, यहाँ कतिवटा डेटा सेन्टर आउँछ होइन, कति चाहिँ खपत हुन्छन्। अनि भोलि चाहिँ हामीले यो युरेनियम के अरे युरिया मलको बनाउने कुरा गरिरहेछौँ, रासायनिक मल।
रासायनिक मल।
यी सबैको सम्भावनै सम्भावना खपतै हामीले गर्न सकेको छैन, गरेकै छैनौँ। अहिले नै स्पिल हुन्छ भनेर रोक्ने कुरा चाहिँ यो राष्ट्रघाती हुन्छ।
हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले नेपालको उज्यालोको नायक कुलमान घिसिङलाई उहाँको एकदम व्यस्त समय अलिकति चोर्ने एउटा अवसर पायौँ। धेरै पहिलादेखि मैले प्रयास गरेको थिएँ, उहाँको आफ्नै व्यस्तताले गर्दाखेरि आज आइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै आगामी अङ्कमा अर्को नयाँ विषय लिएर म पुनः उपस्थित हुनेछु। अहिले मलाई पनि बिदा दिनुहोस्। नमस्ते।